सरकारले व्यवस्था गरेको होल्डिङ सेन्टरमा डुबानमा परेपछि त्यहाँ राखिएका सुकुम्बासीहरुद्वारा आक्रोश व्यक्त। कृतिपुर नगरपालिकाको सुन्दरी घाटमा रहेको राधास्वामी होल्डिङ सेन्टर डुबानमा परेपछि आक्रोश व्यक्त गर्दै सहज रूपमा बस्न नपाएको गुनासो, त्यहाँबाट हट्न दबाब दिएको भन्दै स्थायी बसोबास नभई अन्त्य नजाने स्पष्टोक्ति। होल्डिङ सेन्टर डुबानमा परेपछि तत्कालका लागि कृतिपुर स्थित स्मृति भवनमा सारियो। आत्मदाह गरेर ज्यान गुमाएका मुगुका गणेश नेपालीको न्याय माग गर्दै काठमाडौँको वीर अस्पताल अगाडि प्रदर्शन। शनिबार दिउँसो सरकार र सत्तारूढ दल राजसपाको विरोध गर्दै प्रदर्शन गरियो। सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइयो। गणेश नेपालीको आत्मदाहको घटनालाई व्यक्तिगत दुर्घटना वा क्षणिक आवेगको रूपमा टार्न नमिल्ने जनता समाजवादी पार्टी जसपा नेपालको भनाई। अध्यक्ष यादवद्वारा एक विज्ञप्ति जारी गर्दै यसको वास्तविक कारण पत्ता लगाई सबै परिस्थितिको निष्पक्ष, पारदर्शी र विश्वसनीय छानबिन गर्न र परिवारलाई उचित राहत र सहयोग गर्न माग। सबै नागरिकका गुनासो समयमा नै सुने न्याय दिलाउने र मनोसामाजिक सहयोगलाई प्रभावकारी बनाउन संस्थागत व्यवस्था गर्न पनि आवश्यक रहेको उल्लेख। निर्वाचन आयोग नेपालले कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमार तुलाधरलाई दियो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी 65 वर्ष उमेर हदकै कारण अवकाश भएसँगै वरीयतामा रहनुभएकी आयोगकी डाक्टर तुलाधरलाई जिम्मेवारी प्रदान। सिफारिस गरिएका मानबहादुर कार्की प्रमुख निर्वाचन आयुक्त र डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्ले निर्वाचन आयुक्तका लागि परेको उजुरी आह्वानसहित सुनवाई प्रक्रिया सुरु। सरकारद्वारा घरबारविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलद्वारा चिन्ता व्यक्त। सरकार आफैले स्थापना गरेको होल्डिङ सेन्टरहरू समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको टिप्पणी। आश्रित नागरिकलाई घाँस र पानी समेत बन्द गरिएको तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरहरू नै डुबानमा परेकोमा आपत्ति। चीनको वेन्झाउमा भारी वर्षा र बाबी आँधी आउने अनुमान गरिएसँगै प्रभावित 6 लाख भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। आइतबार बिहानको समयमा लगभग 1 करोड मानिस बसोबास गर्ने वेन्झाउ वरपर बाबी आँधी आउने पूर्वानुमान। फिलिपिन्समा दक्षिणी पश्चिमी मनसुनी वर्षाकै कारण आएको वर्षाकै कारण 17 जनाको मृत्यु। करिब 2 वर्षपछि पहिलोपटक स्वदेश फर्कने बंगलादेशी पूर्व प्रधानमन्त्री शेख हसिनाको तयारी। भारतमा बसिरहेकी हसिनाबाट आफू यस वर्षको डिसेम्बरमा बंगलादेश फर्केर अदालत समक्ष आत्मसमर्पण गर्ने भनाई। आफूमाथि लगाइएका आरोपको वास्तविकता जनता सामु स्पष्ट हुने जिकिर। एसिसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालले कतारमाथि एकतर्फी जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गर्यो। मलेसियाको बाइमास ओभलमा शनिबार भएको खेलमा नेपालसँग कतार 105 रनको फराकिलो अन्तरले पराजित। नेपालले अब दोस्रो खेलमा आइतबार सिङ्गापुरसँग खेल्ने। फिफा विश्वकप फुटबलमा स्पेन 16 वर्षपछि सेमिफाइनलमा प्रवेश। लस एन्जल्स स्टेडियममा शनिबार बिहान सम्पन्न अन्तिम 8को खेलमा बेल्जियमलाई 2-1 गोलले हराउँदै सेमिफाइनल पुगेको स्पेनले अब फ्रान्ससँग खेल्ने। जारी विश्वकपको सेमिफाइनल प्रवेशका लागि इङ्ल्यान्ड र नर्वे बीचको खेल अमेरिकाको मियामीमा आइतबार बिहान 2:45 बजे हुने। अर्जेन्टिना र स्विजरल्यान्ड बीचको खेल पनि अमेरिकाको कान्सास सिटी स्टेडियममा 6:45 बजेबाट सुरु हुने।